दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् अनि कमेन्ट गर्नुहोला। जुन जेन जी आन्दोलनका संयोजक सुदन किराँती भन्ने व्यक्ति जुन बाहिरबाट परिचालित छन् भन्ने पनि भनाइआएको छ, के हो त वास्तविक? एकछिन यो कुरा सुन्नुहोला, त्यसपछि पूर्ण रूपमा भिडियोलाई सक्दो सेयर गर्नुहोला।
चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नै मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ, होइन? हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किनभने टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ।
ल हेर्नुहोस् साथीहरू, जेनजीका युवाहरू कहाँबाट परिचालित रहेछन् जेनजीहरू। जेनजी भन्नुहुन्थ्यो नि, जेनजी त पिएनजीबाट परिचालित रहेछन् सबै जेनजीका युवाहरूलाई। हेर्नुहोस्, आफ्नै घरभित्रका रहेछन् सबै जेनजी। अनि पो त सिंहदरबार।
भएको हेर्नु मन छ क्या मलाई चाहिँ।
हिजोको दिनमा म बालेन र हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री भएको देख्न चाहन्छु, प्रधानमन्त्री बनाउन चाहन्छु भन्ने यो होइन त यो जेनजीको लिडर। आज बनाउने दिनमा हर्क साम्पाङको चाहिँ अप्सनमा पनि नाम राखेको छैन यसले, अप्सनमा पनि। यसलाई मन त थियो तर यो बिकेको छ, बिकेको छ। ग्रान्ड डिजाइनर अर्को छ। हर्क साम्पाङ अब बोलायो भने त उता सिधा आएर म देश बनाउँछु, म हाँक्छु भन्छ, उता चाहिँ नि देशको सपुत हो होइन, उसले त काम गरेर देखाउँछ। अनि हाम्रो मान्छे हामीले चलाउन सक्दैनौँ, हामी चाहिँ नि डिजाइन अनुसार चल्न सक्दैनौँ, हर्क साम्पाङ त बिक्दैन भन्ने कुरा स्पष्ट थाहा छ नि त यिनीहरूलाई। त्यही भएर हर्क साम्पाङको नामै छैन,
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु। एकजना
राखेको छैन यसले अप्सनमा पनि। यसलाई मन त थियो तर यो बिकेको छ, बिकेको छ। ग्रान्ड डिजाइनर अर्को छ। हर्क साम्पाङ अब बोलायो भने त उता सिधा आएर म देश बनाउँछु, म हाँक्छु भन्छ, उता चाहिँ नि देशको सपुत हो होइन, उसले त काम गरेर देखाउँछ। अनि हाम्रो मान्छे हामीले चलाउन सक्दैनौँ, हामी चाहिँ नि डिजाइन अनुसार चल्न सक्दैनौँ, हर्क साम्पाङ त बिक्दैन भन्ने कुरा स्पष्ट थाहा छ नि त यिनीहरूलाई। त्यही भएर हर्क साम्पाङको नामै छैन, नामै छैन साथी हो। ग्रान्ड डिजाइन बुझ्नु है, बुझ्नु। यो मान्छे बिकेको छ, यो मान्छे बिकेको छ। हिजोको त्यस्तो बोल्ने मान्छे आज हर्क साम्पाङको एक छेउ पनि नाम राख्दैन यसले। अप्सन
कहाँबाट आएको म? चाइनाबाट आएको हो कि? पासपोर्ट हराएर बसी पो रहेको छु यहाँ। जापानबाट आएको हो कि? आँखा चिम्से।
चाहियो के अरे नेता चाहियो के काम गर्नु पर्यो, तर काम गर्नु पर्यो। म कोरियामा छु, मैले 10 नङ्ग्रा खियाउँछु, यहाँ 10 नङ्ग्रा खियाउँछु, श्रम गर्छु होइन, श्रम गरेको छु, श्रमले बनेको छ यो देश। मलेसिया जानुहोस्, हाम्रो नेपाली कति छ त्यहाँ, श्रम गरिरहेको छ र त्यो बनेको छ। कतार बनेको छ, कतार विकसित छ, कतारमा हाम्रो हजारौँ चाहिँ नि नेपाली चाहिँ नि दर्ता हुनुहुन्छ, श्रमले बनेको छ। हो, उहाँले हामीलाई राम्रोसँग थाहा छ, हर्क साम्पाङलाई राम्रोसँग थाहा छ, श्रमले बन्छ भने।
10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ, हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, होइन? चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ बिचरा, 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि, होइन? तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु। एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर, होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर, होइन, यत्रो त सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै, होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो।
पछि के चाहिन्छ भने तपाईँहरूले आवाज सुन्नु परेन र होइन, हामी सबैजना मिलेर बनाउँला र फेरि आन्सर गर्नु त्यसो क्वेसन गर्नु म ट्राई गर्छु।
सुशीला कार्कीलाई बनाउने भनेर भन्नुभयो होइन, संसद चाहिँ अब विघटन गर्ने भनेर तपाईँहरूले राख्नुभयो, तपाईँहरूले यहाँ माग राखिरहँदाखेरि अर्को ठाउँमा फुटाफुट भएको अवस्था छ।
हजुर। हो। हजुर।
अब यस्तो अवस्था चाहिँ छ नि त, कसरी अगाडि बढिन्छ यो सबै माहौललाई?
हो।
हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो, होइन? यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या, पोलिटिकल एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी, अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ, होइन? यसो त भएन नि त। तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ, के प्रमाण छ? जेन्जी नै हो, हाम्रो आन्दोलनमा आएको भने के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले। उहाँले मेरो दाजुभाइ हो।
बाहिरबाट आएको व्यक्तिले धरानको खै मेयरलाई, नगर प्रमुखलाई के के भन्दाखेरि धरानले ताली बजाएकोमा के भन्नु र यस्तो भनेर भनेको। मलाई बाहिरबाट आएको व्यक्ति कहाँबाट आएको? म चाइनाबाट आएको हो कि पासपोर्ट हराएर बसी पो रहेको छु यहाँ, जापानबाट आएको हो कि आँखा चिम्से होइन? म त इन्डियाको समेत भनेर भनिदिएको। नागरिकता देखाउनु परेको ब्रो मैले, म नेपाली हो भनेर। जो आफ्नो देशको लागि अहिलेसम्म यति लडिरहेको मान्छे म त उसको उमेरसम्म पनि पुगेको छुइनँ नि त। हर्क साम्पाङको उमेरसम्म त म के के गरिसक्छु, के के गर्न सक्छु हो भने अहिलेसम्म हामीले यति गरिसक्यौँ भनेपछि it's been हामीले काम गर्नु थालेको इन्डिपेन्डेन्टली यही श्रमदानै हो।
आज तपाईँको 10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ, हजुरहरूले सुटिङ गर्नुहुन्छ आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु।
हजुर,
हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेको छ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेको छ, होइन? चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ, बिचरा 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि, होइन? तर अझै पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस म नसुतेको खाएको पनि छुइनँ राम्रोसित। 8:30 बजीभित्रमा हाम्रो डिमान्डहरू पुऱ्याउनु पर्छ भनेर त्यहाँ जेनजी टिम्सहरू गएको छ, होइन? अब त्यसमा तलमाथि केही मिस्टेक भयो भने तपाईँ हाम्रो सबैजनाको फ्युचर मिस्टेकमा हुन्छ।
ल हेर्नुहोस् साथीहरू, जेनजीका युवाहरू कहाँबाट परिचालित रहेछन् जेनजीहरू। जेनजी भन्नुहुन्थ्यो नि, जेनजी त पिएनजीबाट परिचालित रहेछन् सबै जेनजीका युवाहरूलाई हेर्नुहोस्, आफ्नै घरभित्रका रहेछन् सबै जेनजी। अनि पो त सिंहदरबार।
काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामीले सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकै राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ।
तपाईँको सुशीला म्यामसँग कुरा भयो होइन?
सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हाल्दो रहेछ म यसो दाइ। त्यसपछि भाइ दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
अब मेरो कुरा सुन्नु।
हजुर हजुर
मैले तपाईँले अहिले के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा होइन, उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु।
हजुर।
त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो हो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लागेँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नि मैले चेतावनी दिइसकेको छु, सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ, होइन? हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान्को कसम सिरियस हो दाइ म, है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला होइन।
होइन, हजुरले फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ होइन।
ल हुन्छ,
तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ दाइ, मैले भनिसकेको।
म चाहिँ हुन्छ, म चाहिँ।
Balen or Harka Sampang or any other राम्रो मेयर्सहरू छ नि, मलाई मेरो देशको प्रधानमन्त्री भएको हेर्नु मन छ क्या मलाई चाहिँ।
हिजोको दिनमा म बालेन र हर्क साम्पाङ जस्तो मान्छे प्रधानमन्त्री भएको देख्न चाहन्छु, प्रधानमन्त्री बनाउन चाहन्छु भन्ने यो होइन त यो जेनजीको लिडर। आज बनाउने दिनमा हर्क साम्पाङको चाहिँ अप्सनमा पनि नाम राखेको छैन यसले, अप्सनमा पनि। यसलाई मन त थियो तर यो बिकेको छ, बिकेको छ। ग्रान्ड डिजाइनर अर्को छ। हर्क साम्पाङ अब बोलायो भने त उता सिधा आएर म देश बनाउँछु, म हाँक्छु भन्छ, उता चाहिँ नि देशको सपुत हो होइन, उसले त काम गरेर देखाउँछ। अनि हाम्रो मान्छे हामीले चलाउन सक्दैनौँ, हामी चाहिँ नि डिजाइन अनुसार चल्न सक्दैनौँ, हर्क साम्पाङ त बिक्दैन भन्ने कुरा स्पष्ट थाहा छ नि त यिनीहरूलाई। त्यही भएर हर्क साम्पाङको नामै छैन, नामै छैन साथी हो। ग्रान्ड डिजाइन बुझ्नु है, बुझ्नु, यो मान्छे बिकेको छ, यो मान्छे बिकेको छ। हिजोको त्यस्तो बोल्ने मान्छे आज हर्क साम्पाङको एक छेउ पनि नाम राख्दैन, यसले अप्सनमा पनि नाम दिँदैन। किन? कुरा कति स्पष्ट छ। देश बेच्ने हो साथी हो, देश बेच्ने हो, देश बेच्ने हो र होइन। त्यसो भए हर्क साम्पाङको विकल्प छैन। अब हर्क साम्पाङले यो जति पनि चाहिँ नि हिजोको दिनमा भौतिक संरचना ढल्यो नि, चाहिँ नि तहस नहस भयो नि, भत्क्यो नि, 6 महिनामा सबै उठाइदिन्छ, 6 महिनामा।
श्रमदान गर्दै 6 महिना उठाइदिन्छ। हेर्नु न, यहाँ कुरा बुझ्न आवश्यक छ। देश बचाउँ, देश बचाउँ, अहिले जुटेर जाउँ, अहिले चाहिँ सबैजनाले सपोर्ट गरौँ। हर्क साम्पाङ एउटा देश को पुत्र चाहिँ सपुत मान्छेलाई एउटा चाहिँ स्वच्छ छवि भएको एउटा चाहिँ कर्मनिष्ठावान मान्छे होइन, काम गर्ने मान्छे, हाम्रो देशको परिस्थिति अनुसार यस्तो स्विट नेता हो नि होइन, उहाँसँग कम्पेयर कोही पनि गर्न मिल्दैन। हाम्रो देशको परिस्थिति चाहिँ खान पाएको छैन, लाउन पाएको छैन होइन, स्कुल जान पाएको छैन, नेता चाहिँ चिल्लो गाडीमा सेक्युरिटीको साथ चाहिँ एसीमा हिँड्ने, रिबन काटेर हिँड्ने देश हो हाम्रो? हो होइन नि त। हर्क साम्पाङ जस्तो देश चाहियो, के अरे नेता चाहियो के, काम गर्नु पर्यो, तर काम गर्नु पर्यो। म कोरियामा छु, मैले 10 नङ्ग्रा खियाउँछु, यहाँ 10 नङ्ग्रा खियाउँछु, श्रम गर्छु होइन, श्रम गरेको छु, श्रमले बनेको छ यो देश। मलेसिया जानुहोस्, हाम्रो नेपाली कति छ त्यहाँ, श्रम गरिरहेको छ र त्यो बनेको छ। कतार बनेको छ, कतार विकसित छ, कतारमा हाम्रो हजारौँ चाहिँ नेपाली चाहिँ दर्ता हुनुहुन्छ, श्रमले बनेको छ। हो, उहाँले हामीलाई राम्रोसँग थाहा छ, हर्क साम्पाङलाई राम्रोसँग थाहा छ, श्रमले बन्छ, देश बन्यो भने श्रमले बन्छ। अब उसलाई जिम्मा दिउँ न, ओ 6 महिनामा उसले उद्योग धन्दा कति कल कारखाना खोल्दै देखाइदिन्छ। कुरा बुझ्नुहोस् न, कुरा बुझ्नुहोस्। मान्छे चुन्न नजानेर हामी पछि पऱ्यो, मान्छे चुन्न नजाने, छान्न नजानेर हामी पछि पऱ्यो। अब तपाईँ जाति, यो धर्म, दुनियाँ चाहिँ नि लिङ्ग क्षेत्रबाट माथि उठेर अब एकदमै सोचेर एउटा चाहिँ लिडर चुन्ने समय आएको छ। हर्क साम्पाङको विकल्प देखिँदैन। हेर्नुहोस्, देशलाई निकास र विकास दिनको लागि प्लिज सबैजनामा अनुरोध छ है।
साँच्चीको हो त्यो आशिका तामाङ हो कि के हो त्यो दिदी, त्यसले साँच्चै यहाँ मुत्ने हो, यहाँ मुत्ने हो गरेर ठिकै हो। त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार, हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो भने मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो, घर बाहिर तेरो, कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा होमिनु भयो, जतिजना तपाईँहरूले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन, त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने शान होस्, ओ यो त नेपालको रहेछ यार। देखिरहेको छु मलाई आर्जु देवाको लागि, आर्जु देवाको पोस्टहरूमा मलाई पुरा यहाँ 6 दिन अगाडि के के भन्नु, मेरो इन्स्टाग्राममा गएर हजुरहरूले चेक गर्नुहोस् त त्यसमा। अनि के को लागि मैले आर्जु देवालाई भेटेको रहेछु, आर्जु देवालाई मैले कति थर्काएको छु मैले त्यो भिडियोमा अरूहरूमा होइन। त्यो थर्काएर चाहिँ खासमा चाहिँ हाम्रो किटमा जब एउटा बहिनी मऱ्यो, बहिनी बित्यो, किट कलेज इन्डियामा बहिनी बित्दाखेरि हामी यताबाट प्रोटेस्ट निकालेको, भाइहरूलाई उताबाट बचाउनुदेखि लिएर रेस्क्यु गर्नुतिर हामी लागेको थियौँ होइन।
दर्शकहरू, यो सब कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? सुदन किराँती कस्ता व्यक्ति हुन्, कताबाट परिचालित छन् या परिचालित छैनन्? र भिडियोलाई सक्दो सेयर गर्नुहोला।
तर त्यसको बदला त लिनु पर्यो, यसको अकाउन्टेबिलिटी त हुनु पर्यो।
उहाँले सुशीला कार्कीलाई मात्रै
फरेन मिनिस्टर आर्जु देवा थियो, अनि आर्जु देवालाई नभेटेर गरेर चाहिँ मलाई कसलाई चाहिँ गरेर भेट्नु चाहिँ म त्यो बहिनी बित्यो होइन, जसरी न्याय चाहियो भनेर त्यो बहिनीको लागि मैले बोल्नु परेन होइन।
प्रधानमन्त्री बनाउने, हर्कलाई एक्सेप्ट नगर्ने भनेर भन्नुभएको छ। किनभने उहाँले विरोध गर्नुभएको छ। उहाँ र हर्क साम्पाङको पहिले पनि खटपट भएको रहेछ।
I beg you guys, please do not demotivate me है, मलाई डिमोटिभेट नगर्नुहोस्, नगर्नुहोस्।
उहाँ दार्जिलिङको बासिन्दा पनि भन्ने आइरहेको छ। उहाँ एकदमै अहिले कन्ट्रोभर्सीमा आउनुभएको छ।
म दुई एकदम धेरै धेरै दिन भइसक्यो।
वास्तविकता के हो, यो सत्य तथ्य अझै बाहिर आउनुपर्छ र तपाईँले पनि सत्य तथ्य छुट्याएर कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। उहाँले यसरी मिटिङ बसेर पनि सुशीला कार्कीलाई हुनुपर्छ, नत्र राष्ट्रपतिलाई थुतेर ल्याउँछौँ, राष्ट्रपतिको जिब्रो थुत्छौँ भनेर अल्टिमेटम पनि दिइसक्नु भएको छ। तर त्यो अल्टिमेटम भएन। 11-12 बजे भन्नुभएको थियो, अझसम्म बाहिर जानकारी आएको छैन। यो के भइरहेको छ? यहाँ एकदमै रणनीति भइरहेको छ दर्शकहरू। पक्कै पनि यो सत्य तथ्य बुझ्नुहोला र तपाईँले सक्दो यो सबैमा यो भिडियो पुर्याउनुपर्छ र देश कता जाँदैछ भन्ने कुरो पनि यहाँबाट स्पष्ट भइसकेको छ। Thanks for watching this video. We'll meet next time.
नामै छैन साथी हो, ग्रान्ड डिजाइन बुझ्नु है, बुझ्नु। यो मान्छे बिकेको छ, यो मान्छे बिकेको छ। हिजोको त्यस्तो बोल्ने मान्छे आज हर्क साम्पाङको एक छेउ पनि नाम राख्दैन, यसले अप्सनमा पनि नाम दिँदैन। किन? कुरा कति स्पष्ट छ। देश बेच्ने हो साथी हो, देश बेच्ने हो, देश बेच्ने हो र होइन। त्यसो भए हर्क साम्पाङको विकल्प छैन। अब हर्क साम्पाङले जो जति पनि चाहिँ नि हिजोको दिनमा भौतिक संरचना ढल्यो नि, चाहिँ नि तहस नहस भयो नि, भत्क्यो नि, 6 महिनामा सबै उठाइदिन्छ, 6 महिनामा श्रमदान गर्दै 6 महिना उठाइदिन्छ। हेर्नु न, यहाँ कुरा बुझ्न आवश्यक छ। देश बचाउँ, देश बचाउँ, अहिले जुटेर जाउँ, अहिले चाहिँ सबैजनाले सपोर्ट गरौँ। हर्क साम्पाङ एउटा देश को पुत्र चाहिँ सपुत मान्छेलाई एउटा चाहिँ स्वच्छ छवि भएको एउटा चाहिँ कर्मनिष्ठावान मान्छे होइन, काम गर्ने मान्छे, हाम्रो देशको परिस्थिति अनुसार यस्तो स्विट नेता हो नि होइन, उहाँसँग कम्पेयर कोही पनि गर्न मिल्दैन। हाम्रो देशको परिस्थिति चाहिँ नि खान पाएको छैन, लाउन पाएको छैन होइन, स्कुल जान पाएको छैन, नेता चाहिँ चिल्लो गाडीमा सेक्युरिटीको साथ चाहिँ एसीमा हिँड्ने, रिबन काटेर हिँड्ने देश हो हाम्रो? हो हो होइन नि त। हर्क साम्पाङ जस्तो देश चाहियो, के अरे नेता चाहियो के काम गर्नु पर्यो, तर काम गर्नु पर्यो। म कोरियामा छु, मैले 10 नङ्ग्रा खियाउँछु, यहाँ 10 नङ्ग्रा खियाउँछु, श्रम गर्छु होइन, श्रम गरेको छु, श्रमले बनेको छ यो देश। मलेसिया जानुहोस्, हाम्रो नेपाली कति छ त्यहाँ, श्रम गरिरहेको छ र त्यो बनेको छ। कतार बनेको छ, कतार विकसित छ, कतारमा हाम्रो हजारौँ चाहिँ नेपाली चाहिँ दर्ता हुनुहुन्छ, श्रमले बनेको छ। हो, उहाँले हामीलाई राम्रोसँग थाहा छ, हर्क साम्पाङलाई राम्रोसँग थाहा छ, श्रमले बन्छ, देश बन्यो भने श्रमले बन्छ। अब उसलाई जिम्मा दिउँ न, ओ 6 महिनामा उसले उद्योग धन्दा कति कल कारखाना खोल्दै देखाइदिन्छ। कुरा बुझ्नुहोस् न, कुरा बुझ्नुहोस्। मान्छे चुन्न नजानेर हामी पछि पऱ्यो, मान्छे चुन्न नजाने, छान्न नजानेर हामी पछि पऱ्यो। अब तपाईँ जाति, यो धर्म, दुनियाँ चाहिँ नि लिङ्ग क्षेत्रबाट माथि उठेर अब एकदमै सोचेर एउटा चाहिँ नि लिडर चुन्ने समय आएको छ। हर्क साम्पाङको विकल्प देखिँदैन। हेर्नुहोस्, देशलाई निकास र विकास दिनको लागि प्लिज सबैजनामा अनुरोध छ है।
साँच्चीको हो त्यो आशिका तामाङ हो कि के हो त्यो दिदी? त्यसले साँच्चै यहाँ मुत्ने हो, यहाँ मुत्ने हो भनेर ठिकै हो। त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार। हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो भने मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो, घर बाहिर तेरो, कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा होमिनु भयो, जतिजना तपाईँले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन। त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने शान होस्, ओ यो त नेपालको रहेछ यार। देखिरहेको छु मलाई आर्जु देवाको लागि, आर्जु देवाको पोस्टहरूमा मलाई पुरा यहाँ 6 दिन अगाडि के के भनेर मेरो इन्स्टाग्राममा गएर हजुरहरूले चेक गर्नुहोस् त त्यसमा। अनि के को लागि मैले आर्जु देवालाई भेटेको रहेछु, आर्जु देवालाई मैले कति थर्काएको छु मैले त्यो भिडियोमा अरूहरूमा होइन। त्यो थर्काएर चाहिँ खासमा चाहिँ हाम्रो गीतमा जब एउटा बहिनी मर्यो, बहिनी बित्यो, किट कलेज इन्डियामा बहिनी बित्दाखेरि हामी यताबाट प्रोटेस्ट निकालेको, भाइहरूलाई उताबाट बचाउनुदेखि लिएर रेस्क्यु गर्नुतिर हामी लागेको थियौँ होइन। तर त्यसको बदला त लिनु पर्यो, यसको अकाउन्टेबिलिटी त हुनु पर्यो। फरेन मिनिस्टर आर्जु देउवा थियो, अनि आर्जु देउवालाई नभेटेर गएर चाहिँ मलाई कसलाई चाहिँ गएर भेट्नु चाहिँ म? त्यो बहिनी बित्यो होइन, जसरी न्याय चाहियो भनेर त्यो बहिनीको लागि त मैले बोल्नु परेन होइन। I beg you guys, please do not demotivate me है, मलाई डिमोटिभेट नगर्नुहोस्। म एकदम धेरै धेरै दिन भइसक्यो म नसुतेको, खाएको पनि छुइनँ राम्रोसित। 8:30 बजीभित्रमा हाम्रो डिमान्डहरू पुऱ्याउनुपर्छ भनेर त्यहाँ जेनजी टिम्सहरू गएको छ होइन। अब त्यसमा तलमाथि केही मिस्टेक भयो भने तपाईँ हाम्रो सबैजनाको फ्युचर मिस्टेकमा हुन्छ।
ल हेर्नुहोस् साथीहरू, जेनजीका युवाहरू कहाँबाट परिचालित रहेछन्? जेनजीहरू, जेनजी भन्नुहुन्थ्यो नि, जेनजी त पिएनजीबाट परिचालित रहेछन् सबै। जेनजीका युवाहरूलाई हेर्नुहोस्, आफ्नै घरभित्रका रहेछन् सबै जेनजी। अनि पो त सिंहदरबार।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।